ल याङतारुको चाहिँ मेनु आयो गाइजहरू, अगाडि नै मेनुमा के के छ, के के अर्डर गर्ने भन्ने कुरा हाम्रो हातमा छ। यो चाहिँ एकदमै राम्री लिम्बुनी रहेछ भाइ, के गर्नु त यो भाइ पनि लिम्बू भाइ हो।
हजुर।
हाई नमस्ते, welcome back to the channel. अनि यो चाहिँ हो हाम्रो प्यारो ठाउँ, कुन ठाउँ र यो भाइ? चाबहिल। अनि मेरो प्यारो भाइ लिम्बू भाइ, अस्ति देख्नुभयो होला वर्ल्ड कपको बेला पनि।
Hello hello हेलो
अनि ल तिमी उताबाट आऊ भाइ लिएर है। अनि हामी चाहिँ यता तलतिर जाँदैछौँ, कतातिर भनेदेखि ल यो चाहिँ अनि ऊ है के अरे पुल हो चाबहिलको। अनि यतातिर हामी चाहिँ कहाँ जाने भनेदेखि याङतारु भन्ने ठाउँ जाँदैछौँ। याङतारु भनेको चाहिँ अब एकदमै लोकप्रिय सेकुवा स्टेसन रहेछ नि त। अनि हामी चाहिँ पोर्कको सेकुवा खानु भनेर तिनजना जाँदै गरेको, म विशाल भाइ र भवन भाइ। अनि बाटो चाहिँ यतापट्टि एकछिन रोड क्रस गरौँ, आइरहेछ रोडहरू गाडीहरू। अनि यतापट्टि रहेछ थोरै अगाडि। अनि हाम्रो एकदम फेभरेट भनेको चाहिँ पोर्क सेकुवा हो नि त। अनि त्यही भएको हुनाले हामी चाहिँ सेकुवा खान जाने गरे हो। याङतारु त्यो त होइन, के हो यार, तरकारी बजार पो रहेछ त। हरेक सामान हरेक सामान। कति अगाडि, अलिकति अगाडि होला, थोरै अगाडि होला I think, त्यस्तै लाग्छ मलाई चाहिँ है। ल गाइजहरू तरकारी बजार रहेछ। चाबहिलमा यतातिर आइरहन्थेँ म, आउँथेँ, तर मलाई थाहा थिएन क्या भित्र तरकारी बजार छ भनेर। तरकारी बजारमा एक्सप्लोर गर्न थाल्यो त हौ साथीहरू। सबै छोपेर राखेको छ माथिबाट, अब घाम लागिरहेको छ नि त, अनि तातेर सबै बिग्रिन्छ भनेर। उतापट्टि आलुको भण्डार रहेछ, लाइक कालीमाटी, कालीमाटी जस्तो जस्तै रहेछ। अनि यहाँको तरकारी बजारहरू हेरियो, तरकारी बजारहरू सरर हेरेपछि फेरि निस्क्यौँ बाहिर। बाहिर निस्केर फेरि अलिक अगाडि नै जाउँ है, कति अगाडि हो भन्ने कुरो थाहा छैन, तर जानु चाहिँ जानै पर्ने भयो अगाडि नै। ल हामी चाहिँ याङतारु आइसक्यौँ तिनजना भएर, विशाल भाइ अनि भवन भाइ। अनि यहाँ रहेछ याङतारु चाहिँ। म्याप हेरेर आएन, Map हेरेर आएन भाइ।
hello hello.
वर्ल्ड कप कसले जित्यो? अँ ए मेसी मेसी मेसी। ल यो चाहिँ नि याङतारु भनेको चाहिँ एकदमै फेमस ठाउँ हो, यहाँको चाहिँ एकदम नाम चलेको ठाउँ है यो एरियामा चाहिँ। पर परसम्म पनि नाम चलेर आयो। अब कस्तो छ हेरौँ आज फर्स्ट टाइम। कहाँ बस्ने भाइ, कहाँ बस्ने?
माथि।
ल तँलाई पनि welcome छ च्यानलमा। अनि खत्रै मोटाइ त कान्छा, घर जाने बेलासम्म त के हो ढोका छिर्नु कि आयो यार गाउँमा। ल अनि भित्रको डेकोरेसन चाहिँ यस्तो खालको रहेछ है, गार्डन गार्डन स्टाइलको। अनि त्यहाँबाट भित्र छिर्नु बित्तिकै यहाँ माथि चाहिँ नाच्ने गाउने ठाउँ रहेछ, भाइहरूले हेराइसक्यो। अनि यता होला सेकुवाको अर्डर गर्ने ठाउँ, किचनहरू चाहिँ यतापट्टि होला। अनि बस्ने ठाउँ त राम्रो छ, एकदमै मन पऱ्यो मलाई पनि, भाइहरूलाई पनि ठिक लाग्यो अरे। अनि यहाँभित्र चाहिँ अब यता पनि सब बस्ने ठाउँ छ, फुलबारी बगैँचा। कहाँ जङ्गलमा छ है तिमीहरू? कस्तो लाग्यो ठाउँ? हाँ
दामी ठाउँ, दामी रहेछ।
राम्रो छ? ल झोला र त्यो सँगै राख्न त्यो हेलमेटहरू हो। अँ रहेछ रुफटप है, छाना रहेछ नि त, ए काइदा रहेछ त।
ल एकदम भोक लागेको छ दाइ होइन, छिटो गरौँ कि?
ल ल याङतारुको चाहिँ मेनु आयो गाइजहरू अगाडि नै। मेनुमा के के छ, के के अर्डर गर्ने भन्ने कुरा हाम्रो हातमा छ। यो चाहिँ एकदमै राम्री लिम्बुनी रहेछ भाइ, के गरौँ त यो भाइ पनि लिम्बू भाइ हो, के गरौँ त, तिम्रो लागि गरौँ कि हाम्रो लागि गरौँ त?
हजुर। कहाँ तपाईँहरूको लागि गर्नु न।
कस्तो राम्रो लिम्बुनी रहेछ।
सिकाउँ स्ट्रबेरी एउटा एउटा,
अँ एउटा पोर्क सेकुवा 1 केजी होइन, अनि लस्सी के अरे स्ट्रबेरीमा।
स्ट्रबेरी लस्सी तिनवटा।
अँ
तपाईँ स्ट्रबेरी लस्सी नै खानुहुन्छ होला?
हुन्छ, अरू के के छ फ्लेभर हेर न,
स्ट्रबेरी लस्सी त्यो बनाना अरू हुन्छ, तिनीहरू त ठिक लाग्दैन।
स्ट्रबेरी नै गर नि त। अनि अरू
अनि अरू अहिले
माइक त कहाँ दामी
केही चिसो चिसो के?
हालसालैको लागि मोमो 2 प्लेट भनिराखौँ, एकदम भोक लागेको छ।
अँ ल त्यति भएन। अनि पानी भन, एउटा पानी पुरै। ल जाऊ अर्डर दिएर आऊ तिमी जाऊ,
त्यहाँ गएर दिनुपर्छ?
अब मान्छेहरू खेदिहाल्यो भाइ सल्लाह छ भनेर।
आउँछ होला, ए सुताइ 2-3 बजे हुन्छ।
खायो पाइँदैन।
रक्सी खायो भाइले।
ल याङतारुको पानी है, आउनु त चियर सानो
प्लेन लस्सी एकदम प्लेन लस्सी। ल
पानी खा भाइ, पानी खा, फ्रेस हुन्छस्।
भाउजूलाई कल गर्नु
अँ ल हाम्रो लस्सी आयो भाइ, अलिकति घटाउ त,
अब यता हजुर।
काममा हुनुहुन्छ?
ए दाइ एकछिन
घटाउ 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 घटाउ
यो चाबेलदेखि अलिकति भित्र
घटा घटा अलिक घटा, फेरि घटा त, घटा घटा खान्छु म त, घटा घटा
मलाई भयो क्या खाऊ त्यति सेकुवा आउनुहुने?
घटाउ त थोरै थोरै घटाउ घटाउ थोरै घटाउ न, थोरै घटाउन घटाउ थोरै घटाउ न।
त्यति त खान्न यार दाइ।
भर्खर त आएको हामी।
ल यसलाई थाहा त
त्यो किन जानुभएको?
ल
हुन्छ क्या दाइ।
गाइजहरू हाम्रो लस्सी आइपुग्यो,
म त कल गरिसकेपछि ला काममा हुनुहुन्छ क्या भनेर सोचेर रहेछ।
स्ट्रबेरी लस्सी। अनि अरू कुरा त आउनु बाँकी नै छ हाम्रो।
त्यो हाम्रो पनि तपाईँहरू जस्तै राम्रो थियो
ल भाइ यो कस्तो रहेछ, कस्तो रहेछ त मोमो? कस्तो छ? काट त बिचमा एउटाको काट्न, कटान त
छैन,
यहाँको ठिक छ कि उको ठिक छ भाइ? सातो बाटो ठिक छ
सातो बाटोको ठिक छ।
मोमो त सातो बाटो ठिक छ
हो,
यो भन्दाखेरि
बुझ्दै बुझ क्या, दामी
त्यही भएर मैले नखाएको।
भिडियोमा अलिक
सत्य कुरा भन् न,
हिजोतिर बनाएको मोमो होला क्या।
त्यस्तो छ। अब खाऊ, अर्डर गरौँ, खाऊ।
त्यहाँदेखि यो यस्तो हुन्छ नि, आजको पिठो यस्तो हुँदैन नि त पकाउँदा,
यसलाई अनुभव छ,
यसरी फुट्दैन नि, यो यस्तो हुँदैन क्या। यो चाहिँ फ्रिजको पानीले यस्तो हुन्छ क्या, मम्मी होटलमा काम गर्छ नि त, फ्रिजको पानीले गर्दाखेरि चाहिँ अनि यस्तो हुन्छ, चिसोले अनि यो पानी यस्तो बनाएको हुन्छ अनि फुट्छ।
फुटेको छ हो। चिसोले गर्दा खाऊ, खाएर सदा है मजा खाउन त। खप्प खाऊ त भाइ,
दामी छ।
लिम्बू पारामा खाऊ न यार, कस्तो ए गरेर खाएको, ए गरेर खाएको भाइ त्यसरी।
हामी पनि वहाँनिर तर मोमो त दाइको हाम्रो म काम गर्नेमा तपाईँहरूले खानु कस्तो चक्ली है।
पाऊ
अँ मिठो छ त्यो यार। ल गाइजहरू हाम्रो सेकुवा चाहिँ आइपुग्यो याङतारुको ट्याक्कैसँगले।
ल
कस्तो लागिरहेको छ भाइ मोमो चाहिँ?
ल पहिला ट्राई गरौँ सेकुवा, अनि ठ्याक्क भन्छु सेकुवा हो।
ल केटाहरूको अब होइन म सक्छ एउटा सिन्का देऊ त, एउटा ट्राई गर्छु ल म। याङतारु याङतारु
ए हो, राम्रो हो। ठिकै छ है दाइ।
त्यही हो। कुन ठिक छ भाइ? कसो होइन बोल्न
कहिले किन्नुभयो त्यो है दाइ?
दामी छ,
कहिले किन्नुभयो?
भयो नि, 20-22 दिन भयो होला। अचार चाहिँ राम्रो लाग्यो मलाई बरु, पुरानो त हुँदैन। ल आइतबारको लागि हाम्रो बनाउँ है त प्लान।
यसमा हो?
हो
कुन ठाउँ जानुभयो?
कम्ती राम्रो राम्रो भिडियो बनाएर लागेको छैन यार घरकै पनि।
एउटा भिडियो लगाइसक्नुभयो।
सेकुवा कस्तो छ?
तर जिउले कान्छाको रहेछ,
जिउले खान्छ हेर्न
मासु अलिक गिलो
के हो यहाँ? अनि त्यो सलादहरू दिनु चलन छैन रहेछ यसमा। सलाद भुजा सुजा आउँछ होइन?
यो ठुलो भन्नु मात्र राम्रो हुन्न क्या दाइ,
सिस्टम फाल्टो फाल्टो। अब यहाँ पिकनिकमा गएको यस्तो मात्रै रहेछ।
सलादहरू पनि आउँछ त अरू ठाउँमा त।
ठुलो भन्नु मात्र हो क्या, राम्रो हुन्न क्या दाइ।
सेकुवा त अहिलेसम्मको काठमाडौँको बेस्टै छ अब पारी भक्तपुरमा त।
हामीले खाएको थियो
तपाईँले खानुभयो?
खाँदा त्यो नसपदेखि परतिर
अँ
अँ बेस्टै छ त है त्यहाँ त।
कसरी चाहिँ केजीको त्यहाँ?
क्लियर फरियाएको छ त्यहाँ कति 1200-1300 होला।
1300 भएको
हो।
तपाईँ यो मासु भयो नि, यो बोसोको मासु होइन, त्यहाँ पुरा 3 पिस मात्रै पाउँछ क्या, सेक्कै 3 पिस क्या,
त्यो पिसवाला छ क्या।
3 लेयर।
मासु बोसो मासु बोसो।
अब याङटारू पुगिसकेको होला क्या पैसाले, त्यही भएर खासै नगरेको कि।
तर यो चाहिँ के अरे मासु पनि गिल्लो छ है।
अर्को त दिउले कान्छा भन्ने खोज त, दिउले कान्छा खोज न, दिउले कान्छा।
हजुर दुईले जान्छ कस्तो मतलब?
अँ लौ त भुवन दाइ
यहाँ चाहिँ अनुहार देखाएको छ कि छैन?
देखाएको होला तर बोलेको छैन हामी जस्तो। खतरा तानिस् त भाइ, यसो त नै हो भने त स्वादको कमी भयो है।
खानेकुरा यस्तै त्यस्तै भए पनि ठाउँ चाहिँ यो बडा राम्रो छ।
ए बस्नुलाई है।
यो त ल रबर बोट पो रहेछ।
के
रबर बोट क्या,
रबरको?
रबर
होइन त्यस्तो लबरको
हो क्या। यसको चोप निकाल्छ त ल, कस्तो चोप निस्किन्छ यसको।
तिमीहरूले चाहिँ कहाँ देखेर आयो रबर चाहिँ फेरि?
लबरको र यो बिरुवा
कुन
यसको चोपबाट बनाउँछ क्या
त्यो के भनिरहेको छस्?
के चाहिँ लबरको भनेको?
रबरहरू, तन्किने रबरहरू,
ए
तैँले के भनिरहेको भन् त है?
इरेजरहरू हुन्न,
म त यो बिरुवाहरू चाहिँ लबरको भनेको नि।
इरेजरहरू यस्तोहरू
कुनको चोक?
जबर चोप निस्किन्छ यसको। सेतो बाक्लो नभएको
एक बाल्टी नआउँछ है। उता चाहिँ के बनाएको रहेछ?
गोसैमा त लगाइदिएछ यार।
खान यसरी यसरी घोल्ने, यस्तो गर्ने, यसरी निकाल्ने, खान छक्कै पछि त
अघि थम्बनेल खिचिदिन्थेँ यार म, तिम्रो साँच्चै खत्तम भयो यार।
कस्तो
यो जोडिराख्नु पर्दैन थियो नि, सजिलो हुन्छ।
यसले हामीले छोडिसक्यो जोड्नु। खान भने चोपेर खाऊ त भाइ, यो लिम्बू पारामा खाइदेऊ त। वा वा वा,
राम्रो भयो।
मन परेन?
के छ दाइ?
यस्तो खतरा त होइन है।
होइन
होइन कहाँ यसलाई खतरा भन्ने हो नि त।
ठाउँ चाहिँ खतरा हो, माल होइन।
यस्तो अल्छी गरेर काटेको छ, पकाएको छ।
किन अल्छी भयो? ए गुड चलाएको गुड छ त भाइ उसले। नाकले नाकले
नत्र स्पिडै जाँदैन। दुइटै क्या मुख नाकले, नत्र स्पिडै जाँदैन।
हामी त मुखले होइन भाइ।
कुद्ने मान्छेहरूको प्रायः त्यस्तै हुन्छ त, कुद्ने मान्छेहरूको त्यस्तै हुन्छ।
डेन्जर कन्ट्रोल छ यार।
सुरु सुरुमा चाहिँ अब यही सुरु सुरुमा कुद्यो भने सास बढ्छ, पछि पछि कुद्दै गयो भने यसको पनि डिप वाटरमा
त्यो छ। अनि हुन्छ नि त,
सेकुवा त खानै पर्यो
पानीको प्रेसर हुन्छ नि त।
झन् गाह्रो बनाउँदो रहेछ क्या त्यसले त।
गाइजहरू। दुईजनाले दामी सेकुवा हानिरहेको छ गाईहरू। यो पानी पनि सकिगयो। 1 2 3 4 5वटा पिस होइन गाइज, हेर्नु त कति पिस छ बाँकी।
बस्छु बस्छु म त अब त यसले त निकाल्छ।
अब गर्नु है तपाईँहरूको पनि कति, 1 2 3 पिस 6 पिस छ है बाँकी।
खाना केटाहरूले मोमो चाहिँ छोड्यो है। मोमो चाहिँ खासै मन परेन ल। ए भाइ खाउ न, खानु आएको होइन?
ए दाइ मैले कति खाएँ, तपाईँ भिडियो चाहिँ बनाउने
सबै रेडी
हो खाएँ मैले।
उमा खानै भएन तपाईँले।
गरेर राखेको हुन्छ। अनि यसरी हुन्छ क्या गाइजहरू। यो चाहिँ रेडी गरेर प्लास्टिकमा बोकेपछि यो फ्रिजको पानीले यसरी अलरेडी फुट्छ। फुटिसकेपछि अनि बोइल गर्दाखेरि पनि अनि यो यसरी यो पातलो छाला भएर पानीले गर्दाखेरि यसरी फुट्छ है गाइजहरू। यो चाहिँ मसँग पनि अनुभव छ। यो चाहिँ
पानी मागौँ न यार।
सर्भिसै राम्रो छैन यार, भारी बोक्ने कट्टु लाएर जस्तो आउँछ यार सर्भिस गर्नु,
के लाएर?
भारी बोक्ने मान्छे जस्तो आउँछ कट्टु लाएर सर्भिस गर्नु यार।
नाम चाहिँ याङ तारो अरे है।
ठाउँ चाहिँ जे होस् राम्रो छ होइन, अलिकति यो अनुसारको यहाँनिर त्यो चाहिँ भएन कि ठाउँ त बबाल छ।
देखा न
जस्तै यो चाहिँ अब यसो वन जङ्गलहरू भयो, त्यसपछि यतापट्टि चाहिँ अलिक भिआइपी यस्तो छ।
अनि अरू कुराहरू त ठिक ठिकै छ। हामी भयो अब म घरतिर छ नि।
दाइ अब तपाईँ कता जाने हो?
अब यो हामीले एक ठाउँ मात्रै खाएको होइन नि त, हामी यस्तो सेकुवाहरू खाइरहेको मान्छे हो कि, त्यही भएर हामीलाई थाहा छ क्या कहाँ कस्तो पाउँछ, कस्तो हुन्छ, कस्तो कस्तो हुन्छ भनेर होइन।
बस्ती भनेको बस्ती हो जे भए पनि त, तर तल सातो बाटोमा यता त सुँगुरको उ छैन नि त, माहौल त्यति धेरै छैन नि त। त्यहाँ चाहिँ त्यो माहौल पनि छ होइन। त्यो भएर त्यहाँनिर चाहिँ कहिले मिठो पनि हुन्छ, बेस्ट पनि हुन्छ, कहिले त्यो मासु अनुसार पनि हुन्छ क्या।
अनि अब यहाँ चाहिँ त्यस्तै त्यस्तै लाग्यो हामीलाई, तर हामीले गलत रिभ्यू त दिएको होइन, तर जस्तो लाग्यो त्यसै भनेको नि त। आफूले अब खाने कुरा हो, आफूले पैसा तिरेको छ, फ्रीमा खाएको होइन, भन्नु त पऱ्यो नि हामीले। ल अब यहाँसम्म हेर्नुहुन्छ भनेदेखि च्यानललाई सब्सक्राइब गरिदिनु होला। अरू कुराहरू यस्तै हो, त्यो दुइटा केटाहरूले केही पनि बोल्दैन, बोल्ने भनेको मै नै हो है त। ल thank you so much, bye.